कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मल्चिङ विधिद्वारा अकबरे खुर्सानी खेती गर्न लागिरहेको दृश्य म तपाईलाई प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो र यहाँ चाहिँ काउली काटिसकेर यही मल्चिङमा चाहिँ फेरि अकबरे खुर्सानी सार्ने तयारी गर्दै हुनुहुन्छ। सफल कृषक हुनुहुन्छ, आफैमा शिक्षण पेसामा 34 वर्ष योगदान गरेर पनि कृषिमा पनि त्यत्तिकै सक्रिय शिक्षक भनौँ या कृषक दुवै क्षमता भएका व्यक्ति रामजी उप्रेती हुनुहुन्छ। उहाँले काउली पनि एकदम नमुना काउली उत्पादन गर्नुभयो, सफलता हात पार्नुभयो। एउटै काउली 1, 2, 3 केजीसम्मको बनाउन सफल हुनुभयो र फेरि निक्लिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो एकदम सफा छ, खोल्चामा पातहरू खासै हामी पाउँदैनौँ, ड्याङ पनि सफा छ र यति सफा गरिसकेर उहाँले चाहिँ एउटा विधि अपनाउनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पहिला चाहिँ यही जमिनमा यो चिसो छ, चिसो बनाउनु भएको छ। यो माटो चिसो बनाइसकेपछि उहाँको हातमा हामी देख्न सक्छौँ एउटा कुट्टो छ, कुट्टोले हल्का प्वाल पारेर सार्दै हुनुहुन्छ र अकबरे खुर्सानी यसरी सार्न धेरैले सुरु गरिसक्नु भएको छ। उहाँले पनि काउली निखारिसकेर अहिले फेरि अकबरे खुर्सानी चाहिँ सार्दै गर्नुभएको छ र यो बिरुवा पनि एकदम राम्रो बनेको छ। म तपाईँलाई देखाउँछु। चौडा पात कलकलाउँदो र यो अर्को यसको राम्रो पक्ष भनेको चाहिँ यता फेददेखि नै यसरी हाँगाहरू पालुवाहरू आएको छ। यो चाहिँ राम्रो पनि हो, डाँठ एकदम मोटो छ, पात पनि चौडा पात छ र सार्ने विधि म तपाईँलाई एकपटक फेरि उहाँले अपनाउनु भएको विधि फेरि जानकारी गराउँछु। यहाँ चाहिँ काउली खेती गरिएको हो र यहाँ ठुटो छ काउलीको, यो चलाइएको छैन र यही चाहिँ मजाले भिजाएर उहाँले चाहिँ कुट्टोको सहायताले प्वाल पारेर सार्दै हुनुहुन्छ र कतिपयले काठको सुइरोले पनि प्वाल पारेर सार्नुहुन्छ, आफ्नो विधि हो र यो विधि एकदम सजिलो पनि छ र हात पनि दुख्ने भन्ने केही पनि हुँदैन। र यो पछि गएर चाहिँ यो काउलीको ठुटो जुन जरा मक्किसकेपछि चाहिँ यसलाई बिस्तारै निकालेर फ्याँकिन्छ र त्यसले ओगटेको ठाउँलाई चाहिँ माटोले टालिन्छ र यो अकबरेलाई कुनै पनि बाधा पुग्दैन। र उहाँ चाहिँ आफ्नो शिक्षण पेसामा सक्रिय रहेर टाइम टेबल मिलाएर बचेको समय यतिखेर म घडी हेर्न लागिरहेको छु, यतिखेर 5:27 गएको छ। उहाँले चाहिँ स्कुलबाट आफ्नो ड्युटी पुरा गरेर फेरि खेतीमा समय दिनु भएको छ। त्यसो त फेरि स्कुल जानु अगाडि पनि खेतीमै समय दिनुहुन्छ। यसबाट के सिक्न सक्छौँ भने कतिपयले जागिर छ, मेरो राम्रो आम्दानी छ, म शिक्षक हो, म किन दुःख गर्नु, मलाई यतिकैले पुग्छ, भोलि घरमै बसी बसी पेन्सन आउँछ लगायतका सोच भएकाहरू पनि छन्। सबैलाई नभनौँ, कतिपय त्यस्ता छन्। तर उहाँबाट हामीले के पाठ सिक्न सक्छौँ भने समयको सदुपयोग कसरी गर्ने, कृषिलाई कसरी अगाडि बढाउने, जागिर छ भनेर त्यसैमा घमण्ड र गर्व गर्नु साटो कृषिमा पनि समय दिउँ, जसले गर्दा राम्रो आम्दानी पनि लिन सकिन्छ भन्ने एउटा पाठ उहाँको यो मेहनतबाट हामी सिक्न सक्छौँ। र आजलाई मैले यो छोटो भिडियो प्रस्तुत गरेँ। आगामी दिनहरूमा उहाँका शिक्षण पेसाका अनुभव र कृषिका अनुभवलाई समेटेर संवाद पनि प्रस्तुत गर्नेछौँ। अहिलेलाई यति नै।